गोर्खा भूतपूर्व सैनिक संघ गेसो र नेपाल भूतपूर्व सैनिक संघ नेसा लगायत केही संगठनहरूले भूतपूर्व गोर्खा सेनाका हकहितका निम्ति आवाज उठाउने पहिलो संस्था भएको दावी गर्दै आए। तर इतिहासलाई केलाउने हो भने आजभन्दा 100 वर्ष अघि अर्थात् सन् 1921मा भारतस्थित देहरादूनमा गोर्खा सैनिकहरूको हकहितको लागि ठाकुर चन्दन सिंहको अग्रसरतामा गोर्खा लीगको स्थापना भएको थियो। सोही संस्थाले गोर्खा सैनिकहरूप्रति गरिएको असमान व्यवहारहरूलाई समाधान गर्न तत्कालीन ब्रिटिस भारतका गभर्नर र नेपालको राणा सरकारसँग पनि वार्ता गर्न पहल गर्यो। वास्तवमा सो संस्थाको स्थापना कसरी भयो? गोर्खा लीगको स्थापनामा अहम भूमिका खेल्ने ठाकुर चन्दन सिंह को थिए? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1887 फेब्रुअरी 21 तारिकको दिन अंग्रेज उपनिवेशकाल ताका देहरादूनमा नेपाली ठाकुर जितसिंह शाही र पार्वतीको परिवारमा ठाकुर चन्दन सिंहको जन्म भयो। उनी 2 वर्षको हुँदा नै उनका पिताको मृत्यु भयो। बाल्य अवस्थामा नै पितृविहीन बन्न पुगेका चन्दन सिंहले आमा पार्वतीको रेखदेखमा सन् 1903मा देहरादून स्थित डीएभी हाई स्कुलबाट उत्कृष्ट अङ्क ल्याई म्याट्रिकुलेसन पास गरे। त्यसपछि उनी इलाहाबाद स्थित मुयर सेन्ट्रल कलेजमा भर्ना भए। सोही कलेजबाट उनले कानूनमा उच्च शिक्षा प्राप्त गरे। परीक्षामा उत्कृष्ट नतिजा ल्याएपछि उनलाई सन् 1907मा तत्कालीन बीकानेरका महाराजा गंगा सिंहले उच्च अदालतको रजिस्ट्रार पदमा नियुक्त गरे। यसको अर्को वर्ष अर्थात् सन् 1908मा चन्दन सिंहको विवाह कुमारी जमुना देवीसँग भयो। उनी नेपालबाट निर्वासित भएका जनरल खड्क शमशेरकी छोरी थिइन्। सन् 1914को मध्यतिर पहिलो विश्वयुद्ध सुरु भयो। विश्वयुद्धमा सक्रियताका साथ भाग लिएको बेलायतले भारत र नेपालबाट पनि हजारौं युवाहरूलाई सेनामा भर्ती गरे। यही बखत बीकानेरमा काम गरिरहेका ठाकुर चन्दन सिंहलाई पनि बेलायती सेनामा भर्ती हुन भनियो। सुरुमा आनाकानी गरे तापनि पछि सन् 1914 अगस्त 3 तारिकको दिन उच्च अदालतको रजिस्ट्रार पद त्याग्दै बीकानेर स्थित गंगा रेजिमेन्टमा एक सामान्य सैनिकको रूपमा उनी भर्ना भए। भर्ना भएको एक हप्तापछि नै उनलाई जमदार पदमा पदोन्नति गरियो। त्यसपछि विश्वयुद्धमा भाग लिन उनको रेजिमेन्टलाई उत्तरी अफ्रिका र युरोपतिर पठाइयो। ठाकुर चन्दन सिंहले युद्धमा साह्रै राम्रो प्रदर्शन गरे। उनको कामलाई सम्मान गर्दै युद्ध पश्चात उनलाई इन्डियन डिस्टिङ्ग्विस सर्भिस मेडलद्वारा विभूषित गरियो। प्रथम विश्वयुद्धको अन्त्य हुँदै गर्दा अर्थात् सन् 1918मा भारतमा रहेकी उनकी श्रीमतीको निधन भयो। उनीहरूका 8 वर्षीय छोरा सुरेन्द्र प्रताप र 4 वर्षीय अर्का छोरा राजेन्द्र प्रताप मातृविहीन हुन पुगे। यसको केही महिनापछि नै ठाकुर चन्दन सिंहले सेनाबाट अवकाश लिएर उनी भारत फर्किए। भारतमा केही गरेर बस्ने जमर्को गर्दै गर्दा भारत स्थित बेलायती गभर्नर जनरलद्वारा उनलाई भारत, बेलायत अथवा बर्मामा रहने गरी सेनामा काम गर्न उनलाई पुनः प्रस्ताव राखियो। तर उनले ब्रिटिस गोर्खा सैनिकहरूलाई असमान व्यवहार गरिएको भन्दै सो प्रस्तावलाई ठाडै अस्वीकार गरिदिए। यसपछि उनी भारतमा भइरहेको स्वतन्त्रता आन्दोलनमा समाहित भए। आफूलाई भारतीय राजनीतितर्फ डोराउँदै गर्दा उनले अवकाशप्राप्त गोर्खा सैनिकहरूको लागि पनि केही गर्ने विचार गरे। यसबारे उनले धेरै गोर्खा सैनिकहरू तथा भारतीय नेताहरूसँग पनि विशेष छलफल गरे। तत्कालीन समयमा नेपालमा चन्द्र शमशेरले शासन गरिरहेका थिए। पहिलो विश्वयुद्धताका र त्यसपछि पनि बेलायतले नेपाली युवाहरूलाई खुल्ला रूपमा नै सैनिक भर्ती लिइरहे। चन्दन सिंह स्वयं पनि अंग्रेज सेनामा काम गरेकाले उनलाई गोर्खा सैनिकहरूले पाउने दुःख र सुविधाहरूको बारेमा राम्रो जानकारी थियो। वास्तवमा राणा शासकहरूको चाहना अनुसार अंग्रेज सेनामा भर्ती भएका आम नेपाली युवाहरू निकै पिल्सिएका र दबिएका थिए।
गोर्खा सैनिकहरूलाई अन्य देशका सैनिक सरह पद र सुविधाको अवसरबाट वञ्चित गरिएको थियो। सैनिकहरूको तलब, छोराछोरीहरूको पठन पाठनको सुविधा र योग्यता अनुसार पदोन्नति आदिमा उनीहरू निकै हेपिएका थिए। जस्तो सुकै योग्य सैनिक भए तापनि उनीहरू सुबेदार भन्दा माथिल्लो पदमा पुग्न सक्दैनथे। त्यति मात्र होइन, गोर्खा सैनिकहरूले दासत्वको प्रतीक स्वरूप पुरै केश खौरिन पर्थ्यो। यसबाट अंग्रेजहरूको लागि ज्यानको बाजी थापेर युद्ध लडिरहेका गोर्खा सैनिकहरूको मनमा अपमान बोध हुनु स्वाभाविकै थियो। यसैको फलस्वरूप गोर्खा सैनिकहरूमा नजानिदो प्रकारले भित्रभित्रै विद्रोहको आगो सल्किँदै गयो। यही विद्रोहलाई समाधान गर्न ठाकुर चन्दन सिंह लगायत केही अवकाश प्राप्त गोर्खा सैनिकहरूले केही गर्ने जमर्को गरे। अन्तत गोर्खा सैनिकहरूलाई गरिने असमान व्यवहारको विरुद्ध लड्न भन्दै सन् 1921मा अल इन्डिया गोर्खा लीग नामक संस्थाको स्थापना गरियो। देहरादूनमा पहिलो पटक स्थापना भएको सो गोर्खा लीगको अध्यक्षमा कुन्दन सिंह ठाकुर रहे भने ठाकुर चन्दन सिंह उपाध्यक्ष बने। सुरुमा यो संस्था सामान्य रूपमा नै अघि बढ्यो। तर सन् 1925 पछि भने यसले विशेष अभियानको रूपमा कार्य गर्न थाल्यो। यस संस्थाले देहरादून लगायत अन्य क्षेत्रहरूमा बिचल्लीमा परेका गोर्खालीहरूलाई उचित संरक्षण दिनु, बिरामी र अशक्तहरूको उपचार, औषधि खर्च र बस्ने व्यवस्था मिलाइदिनु, गोर्खा फौजका केटाकेटीहरूलाई विद्यालय भर्ना गर्न लगाउनु र युवाहरूको लागि रोजगारी खोजी गरिदिनु जस्ता जनसेवा कार्यहरूलाई पनि तदारुकताका साथ अघि बढायो। गोर्खा लीग स्थापना भएको केही वर्षपछि नै ठाकुर चन्दन सिंह अध्यक्ष बने। यसपछि नै उनले बहालवाला तथा अवकाशप्राप्त गोर्खा सैनिकहरूले भोगिरहेका समस्याहरूलाई समाधान गर्न विशेष पहलहरू सुरु गरे। गोर्खाली फौजमाथि गरिने असमान व्यवहारबारे कुरा गर्न अंग्रेज सैनिक अधिकारीहरूसँग प्रत्यक्ष माग गरे। भेटवार्ताको क्रममा असमान व्यवहार नेपाल सरकारकै चाहना अनुसार भएको थाहा पाए। गोर्खा फौजमा सुबेदारभन्दा माथिल्लो दर्जामा पदोन्नति नगर्न नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको नै चाल रहेको रहस्य खुल्यो। यसपछि गोर्खा लीगका सदस्यहरू राणा शासकहरूसँग रुष्ट बने। उनीहरूले नेपालका प्रधानमन्त्री चन्द्र शमशेरलाई पत्रचार गरे, तर नेपालका राणा शासकहरू यसबारे मौन रहे र गोर्खा लीगको पत्रलाई पुरै बेवास्ता गरिदिए। यसरी बेलायती गोर्खा सेनामा भइरहेको असमान व्यवहारमा नेपालको राणा सरकार नै दोषी देखिएपछि भारत, नेपाल तथा बेलायतमा बसोबास गर्ने अवकाश प्राप्त गोर्खा सैनिकहरूले यसलाई अझ बृहत रूपमा आवाज उठाउनु पर्नेतर्फ विशेष जोड दिए। यही आवाजलाई अझ प्रभावकारी बनाउन चन्दन सिंहले पत्रिका प्रकाशन गर्ने योजना बनाए। यसपछि नै सन् 1926 नोभेम्बर 4 तारिकबाट चन्दन सिंहको सम्पादन र प्रकाशनमा नेपाली भाषामा गोर्खा संसार नामक साप्ताहिक पत्रिका देहरादून स्थित ग्रान्ड हिमालयन प्रेसबाट प्रकाशित हुन थाल्यो। सुरुदेखि नै सो पत्रिकामा राणा शासन विरोधी लेख रचनाहरू प्रकाशित हुन थाल्यो। छोटो समयमा नै सो पत्रिका आम नेपालीहरू बीच निकै लोकप्रिय बन्न गयो। राणा शासनको अन्त्य भई राजतन्त्रात्मक व्यवस्था कायम नभएसम्म नेपालीहरूको भलो हुँदैन भन्ने धारणा सहितका लेखहरू प्रकाशित हुन थालेपछि ठाकुर चन्दन सिंह तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरका आँखाका कसिङ्गर बने। उनले तुरुन्तै गोर्खा लीग र गोर्खा संसारलाई बन्द गराउन अंग्रेज सरकारलाई अनुरोध गरे। चन्द्र शमशेरको आग्रहलाई पूरा गर्न एकपटक भारतका भाइसराय तथा गभर्नर जनरलले चन्दन सिंहलाई सिमला स्थित ग्रीष्मकालीन निवासमा बोलाए र अरूले सिकाए भन्दैमा आफ्ना देशका प्रधानमन्त्री तथा राणा शासनको बारेमा नचाहिँदो कुरा नलेख्नु, बरु चाहन्छौ भने प्रधानमन्त्री चन्द्र शमशेरलाई भनेर नेपालमा घर जग्गाको बन्दोबस्त मिलाइदिन सिफारिस गरिदिन्छु भन्दै फकाउन सुरु गरे। गभर्नरको सो आह्वान र आश्वासनबाट विचलित नभई शिष्ट भाषामा उनले प्रत्युत्तर दिँदै भने, नेपालमा राणा शासकहरूको अन्याय अत्याचारलाई टिकाई राख्नमा अंग्रेजहरूकै मुख्य भूमिका छ र मैले यो आम गोर्खा समाजको लागि लडिरहेको हुँ।
प्रत्युत्तर सुनेपछि गभर्नर जनरलसँग उनको वार्ता अघि बढ्न सकेन। यसपछि पनि चन्दन सिंहले आफ्नो पत्रिका लगायत अन्य पत्र पत्रिकाहरू मार्फत राणा शासनको विरुद्धमा लेखहरू प्रकाशित गरिरहे। सन् 1928मा उनले अर्को पत्रिका तरुण गोर्खा प्रकाशनमा ल्याए। यस पत्रिका मार्फत पनि गोर्खा तथा नेपाली समाजलाई जागरुक बनाउन कुनै कसर बाँकी राखेनन्। अति नै भएपछि चन्द्र शमशेरले उनलाई पक्राउ गरेर नेपाल सरकारलाई बुझाउन अंग्रेज सरकारसँग एक अनुरोध पत्र पठायो। अंग्रेज सरकारले त्यसो गर्न मानेनन्। तर भारत स्थित बेलायती सेनाको मुख्यालयले गोर्खा लीगलाई मान्यता नदिएको र बहालवाला गोर्खा सैनिकहरूलाई सो संस्थाको सदस्य बन्न प्रतिबन्ध लगायो। त्यसपछि नै प्रधानमन्त्री चन्द्र शमशेरले सो पत्रिकालाई नेपालभित्र पुरै प्रतिबन्ध लगाए। विभिन्न गढी, गौडा, गोस्वरा तथा हुलाकहरूलाई यस्ता पत्रिकाहरू नेपाल सरहदभित्र ल्याउन नदिनु भनी आदेश नै जारी गरे। तर पनि यी पत्रिकाहरूमा प्रकाशित लेखहरूले आम नेपालीहरूलाई जागरुक बनाइरह्यो। यसको केही वर्षपछि नै अर्थात् सन् 1929 को अन्ततिर प्रधानमन्त्री चन्द्र शमशेरको मृत्यु भयो। उनीपछि भीम शमशेर नेपालको प्रधानमन्त्री तथा श्री तीन महाराज भए। प्रधानमन्त्री भीम शमशेरको कार्यकालमा पनि ठाकुर चन्दन सिंहको अभियानमा कुनै कमी आएन। भीम शमशेर लामो समयसम्म प्रधानमन्त्री बन्न सकेनन्। अन्ततः सन् 1932मा उनको मृत्यु भयो र उनीपछि जुद्ध शमशेर प्रधानमन्त्री बने। जुद्ध शमशेरको शासकीय शैलीमा पनि खासै परिवर्तन भएन। राणा विरोधी गतिविधिहरूलाई उनले निर्मम तरिकाले दबाउन थाले। तर भारतमा गोर्खा लीगको लोकप्रियतामा भने कुनै कमी आएन। अल इन्डिया गोर्खा लीगका शाखाहरू देहरादून बाहिर दार्जिलिङ, खरसाङ, आसाम, बर्मा लगायतका अन्य धेरै ठाउँहरूमा खोलिन थाल्यो। यसको केही वर्षपछि नै अर्थात् सन् 1936मा ठाकुर चन्दन सिंहलाई ग्वालियरका महाराजाबाट ग्वालियर राज्यको विदेश सचिव पदमा रही काम गर्ने प्रस्ताव आयो। सो प्रस्तावबारे चन्दन सिंहले आफ्ना सहकर्मीहरूसँग सरसल्लाह गरे। आफ्नो अनुपस्थितिमा पनि गोर्खा लीगको हरेक अभियानमा आफूले साथ दिने वचन दिँदै उनी ग्वालियरतिर लागे। यही मौकामा नेपालका प्रधानमन्त्री जुद्ध शमशेरले नेपालबाट धपाइएका देव शमशेरका छोराहरूलाई फकाए। उनीहरूलाई विभिन्न प्रलोभन दिँदै आफ्नो पक्षमा पार्न सफल भए। यसपछि नै गोर्खा लीगको उद्देश्यमा परिवर्तन हुन गयो र गोर्खा लीग विघटन गराउन उनी सफल भए। विघटनपछि गोर्खा लीग गोर्खा सुधार समाज नामक संस्थामा बदलिन गयो। यसका साथै गोर्खा लीगको सम्पूर्ण जायजेथा गोर्खा सुधार समाजमा समाहित गरियो। यही परिवर्तनसँगै राणा शासन विरोधी अभियानमा पूर्ण विराम लागेको ठानी प्रधानमन्त्री जुद्ध शमशेर ढुक्क भए। तर अंग्रेज शासित भारतमा बसोबास गरिरहेका आम गोर्खाली तथा नेपाली समाजमा राणा शासन विरुद्धको विद्रोही ज्वाला चाहिँ निभ्न सकेन। यसरी बेलायती सेनामा गोर्खा सैनिकहरूमाथि भएको असमान व्यवहारको आवाज कालान्तरसम्म गुन्जिरह्यो। ठाकुर चन्दन सिंहले गोर्खा लीगको माध्यमबाट सुरु गरेको अभियान निरन्तर रूपमा अघि बढिरह्यो। ठाकुर चन्दन सिंहले स्थापना गरेको संस्था र सोही उद्देश्यलाई बोकेर पछिल्लो समयमा केही संस्थाहरू स्थापना भए। तर सो अभियानको पहिलो हिमायती तथा नेपाली भाषा, साहित्य र संस्कृतिमा ठाकुर चन्दन सिंहले पुर्याएको कर्मठ योगदानलाई इतिहासले कहिल्यै अस्ताउन दिने छैन। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।